Good morning, welcome back to my YouTube channel. New day, new vlog, it's me Regina from KTM. आज चाहिँ स्पेसल के छ भन्दाखेरि राखी बन्धन, जनै पूर्णिमा। सम्पूर्ण दाई दाजुभाइहरूलाई राखी बन्धन, रक्षाबन्धनको शुभकामना। अनि म चाहिँ यहाँ सामान रेडी गरिसकेको छु। अब म पूजामा मन्दिर जानुपर्ने हुन्छ, किनकि आज पुण्य पनि हो, जनै पुण्य भन्छ है। साथीहरूले चाहिँ म हजुरहरूसँग अहिले एकछिनमा भेट्छु है त। साथीहरू, फाइनली म चाहिँ पूजा सकाएर भ्याएँ। अब म चाहिँ घर जाँदैछु। घरमा बाबुलाई नानीहरूले राखी बाँध्दैछ, अनि म चाहिँ मेरो भाइलाई राखी बाँध्नेछु। मैले चाहिँ भाइलाई बिहानै आइज है भनेर बोलाएको थिएँ, अब आइरहला है। साथीहरूले चाहिँ अहिले म हजुरहरूसँग एकछिनमा भेट्छु है त। सकाएर आइसकेँ। साथीहरू, हेर्नुहोस्, यो चाहिँ हाम्रो क्वाटी भन्छ है। आज जनै पूर्णिमा सँगसँगै क्वाटी खाने दिन पनि हो। हेर्नुहोस्, यो क्वाटी चाहिँ हाम्रो आमा र भाउजू मिलेर बनाइसकेको हो। अब यो टक्कसँगले खानुपर्छ। यो चाहिँ चिकन पनि बनाएको हाम्रो।
ए वा भयो, फुल राखिदियो।
पालन गर्नुभएको छ। त्यसप्रति नागरिकको बुझिसकेको छु भन्दैछु, त्यसो अगाडि
होइन र, यो लगाइदिए, यो लगाइदिए अलिकति टुकुरुक्क।
अब मैले सहयोग मिलेकै छैन भन्न मिल्दैन, सहयोग मिलेको छ, यहाँबाट पनि मिलेको छ अनि यहाँबाट भन्दा विशेष बाहिरबाट मिलेको छ।
यस्तो मेरो किरा रोग नहोस् भन, रोग नहोस् भन।
मनमा नि भनेको छु भन न।
परन्तु जति मिल्न पर्ने हो, मैले आशा गरेको यो ठाउँमा खोलेर
थारा सारा मरे मरु
फुल सिउरिदेऊ न, फुल सिउरिदेऊ कानमा
मैले यति पाउँछु, यति मैले सहयोग पाउँछु भनेर मैले आशा
मेरो जानुलाई ल यो यसो गरेर दिने।
तल।
छैन। यो बरु मैले सहयोग विदेशतर्फबाट आएको होला, सुर्खेत जिल्लाबाट कति आएको छ, बहुत आएको छ,
सिउरिदेऊ न।
ल
बरु काठमाडौँबाट आएको होला, बरु बाँके
हुन्छ हुन्छ।
गो जाम बाटोमा गो।
बर्दिया कैलालीतिरबाट आएको
ल ऊ आफै
यो
सबै गर्छ भने 8-10 हजार
होस् होस् हुन्छ, त्यही हो। आहा, बाबुले जानेको ल हेर,
ल ऊ कति जान्ने का का
रुपियाँभन्दा धेरै दिने मान्छेको शिलामै नाम छ। अनि भन्दा धेरै हामीले बोर्डमा लेख्ने योजनामा छौँ।
खिचिरहेको छु।
तिनको पनि रेकर्ड छ हाम्रो रजिस्टरमा। रेकर्ड त 100 रुपियाँदेखि नै माथि
अब कतिमा बस्नु
सहयोग जति बाहिरबाट आएको छ त्यति यो क्षेत्रबाट आएको छैन। यो दुःखको कुरा हो। तर आउनु पर्ने यही छ, भोलि म त रहँदैन नि।
अब पुकुको पालो, अब पुकुको पालो।
मैले त झोली थापेर पनि चलाउँछु मान्छेलाई, उमेर पुग्यो परन्तु म त सधैँ रहने मान्छे।
लगाइदियो ल।
मान्छु भने मेरो जीवन
हिँड गर अतालाई, हिँड गर, हिँड हिँड।
यही आखिर यो सबभन्दा लाभ चाहिँ यही
भाग्य।
र सानो पूजा भए पनि हाम्रै देखिन्छ यहाँ।
अब आताको पालो, वा सानो आता।
जसलाई बटुक
अब
उताले फुल एउटा मात्रै दियो।
उहाँले पनि
फुल एउटा देऊ ल।
मेरो यसो गर्नुपर्छ, मेरो भाइले
अर्को कानमा राखिदेऊ।
त्यसबाट के छ घुर्कुलाई छुट्याउँछ कि कुनै चाँदी
रक्षा गरिदिनु भनेर न, त्यही भएर बत्ती बालेर
ऊ अर्को हात थप्दैछ, अर्को।
यो
ल
अब यो अलिकता समस्या
यहाँ हाल।
अब त्यसो नफुकाल न बाबु,
मेरो भाइले रक्षा।
स्थापना हुन नसकेको,
ल हेर
यो उसले बाँधिएकै भयो
विस्तार हुन नसकेको
खायो।
ल, मेरो भाइ न
कारणले पनि होला। अहिले पुनर्जागरणको कुराहरू चलिरहेको
आफै।
यो देऊ नानी, यो देऊ भन बाबु,
भोलि एउटा
बाबु नगर।
बाबु लिनुहोस् भन।
तपाईँलाई अलिकता भावनात्मक
नमस्ते गर, नमस्ते गर।
Thank you भन।
सोध्नु नभए मैले धेरै यो
हिँड गर, हिँड भाग्यमानी, भाग्यमानी।
ठाउँमा मैले भन्ने गरेको छु।
भविष्यमा
अड्डो।
भाइको खै जानु?
अर्को कानमा लगाऊ त्यो।
ए, बाँध्नु बाँध्नु।
दिदीले देऊ न।
ठ्याक्कै केटी जस्तै देखिरहेको।
ऊ हात थाप्दैछ बाबुले।
तपाईँको मोह भन्ने कुरा
बाँधेको हिजो बाबुले कसरी बाँधेको? म्यामले नानीलाई कसरी बाँधेको थियो?
कसरी बाँधेको जानु?
यता हेर न बुबु पनि।
दुई प्रकारका
मैले तपाईँको भावनात्मक मात्रै कुरा
मेरो ज्यानको रोग नहोस्।
बाबु, यो चाहिँदैन।
त्यो ओडारमा गएर तपस्या गर्ने साधु आफ्नो कल्याण गरेका ती साधुबाट समाजको
के रोग नहोस् प्राणीहरूको। प्राणीहरूको जे होस्।
किनभने यो विचारमा गाडी मैले अघि सही बाटोमा छ भने म गाडीमा म त एउटा साइकलमा हिँड्छु, मेरो कुरा गर्नु छ होइन।
म बाँधिदिने।
अब कुन यता साइड साइडमा तिमीहरू जानुपर्छ है, फोटो खिचिदिन्छु।
म त सम्मान गर्छु, किनभने आफ्नो बाटो नछोडेको हुनपर्छ।
नाइ, फोटो नखिच्ने किन नि?
नछोडेको हुनपर्छ र यो जनताको जनकल्याणको भावना हुनुपर्छ।
पुगु यतापट्टि बस।
यहाँ बस।
उता अंश यता बस।
भाइ जानु, अब अर्को वर्ष छैन, जुत्ता टिका ल्याइदिनु पर्यो।
जनताको कल्याणको काममा गर्ने असली साधु।
ल अंश, अझ टाँस्न, अझ टाँस्न। बाबु आशा।
त्यसबाट म अरूभन्दा पछाडि हुँ यो कुरा, किनभने देशमा जति कमाएन किन कमाउने बाटैमा लागेन।
तल देऊ। ताली बजाऊ।
जस्तो कहिले
मेरो ज्यान
भयो।
हुँदै
वाउ।
ज्यादा सन्तुष्टि मलाई पनि हुँदैन।
मलाई एकदम
किन आज म यति गर्व गर्छु आफूलाई।
अनि मेरो बहिनीले भाइले रोग नहोस् भन्ने।
जन्मे यो संस्कृत पढ्ने मौका
भयो, सकियो।
मैले थोरै लगाइदिनु है, बाबुलाई लगाइदियो भन्दा पनि थोरै।
त्यही बस।
त्यहाँको सङ्गतले मलाई भक्त बनायो।
आफ्नै छ पारा मेरो बेग्लै छ आनी बानी, कोहीको मन रिझाउने काम गर्दिन जानी जानी।
गुरुहरू हुनुहुन्छ
त्यहाँ बस न।
खै?
वाचन गर्नुहुन्छ अथवा महायज्ञहरूमा प्रवचन दिनुहुन्छ।
वाउ भन न।
जीवन कथा सुन्ने भने सबै म गरिब परिवारकै हुँ भन्ने मात्रै देखाएको छु मैले अहिलेसम्म, होइन? अनि के भन्दा गरिब परिवार बाहेक बाहिरका मान्छेको शिक्षा धारा
किन?
उत्तराधिकारी जीवनको अन्तिम लक्ष्य चाहिँ के छ?
जीवनको अन्तिम लक्ष्य धर्म संस्कार संस्कृति बचोस्, सबै खाना संस्कारलाई हामी कसैले नबिर्सौँ। धन कमाउनुलाई म नराम्रो मान्दिनँ, तर आफ्नो संस्कारलाई नबिर्सेर त्यसलाई जीवन्त राखेर गर्नु बहुत ज्यादा हुन्छ। किनकि मान्छेले यो मात्रै दुवै
के गर्नु म?
जस्तो सङ्गत सुरुमा पायो त्यही सङ्गतमा त्यही लयमा
हाई।
फेरि त्यहाँबाट फर्केर पाउने मौका सायद पाउँदैन कि भन्ने हो नि त लेखेको कुरा हो।
अनि जानु बस त्यहाँ। कताको छेउमा बस्नु।
होइन, जस्तो गुलदस्ता यस्तो होइन, सम्पूर्ण
पढेका छन्, तर उहाँहरूको यसरी मार्केटिङमा अलिक कमजोर देखियो पर्फर्मेन्स।
सानो। टिका मात्रै छेउमा।
छट। कृष्ण छैन। पोल्छ है, पोल्छ है, पोल मिउ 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 मिउ। पोल्छ है।
कुन हातमा अरे बाबुले? त्यो हातमा।
पोल्छ है भान्जा।
त्यस्तो धेरै त केही पनि भेराइटी बनाएको छैन है। आज त्यस्तै क्वाटी खाने दिन भनेर स्पेसल क्वाटी हो। आज चाहिँ क्वाटी चाहिँ खानै पर्ने छ अरे। आज चाहिँ क्वाटी खानै पर्छ भनेर क्वाटी बनाइयो हामी सबैजना मिलेर। अनि खानु पनि हुन्छ। मैले पनि भाइलाई राखिदिएँ, बाबुले पनि राखी, नानीहरूले लगाइदियो। अनि साथीहरू, अब म हजुरहरूसँग एकछिनमा भेट्छु, किनकि मेरो यहाँ काम चलिरहेको छ, यहाँ खाजा बनाउने। म अहिले खाजा बनाउँछु है त। यहाँ चाहिँ दिउँसोको लागि खाजा, दिउँसोको लागि खाजा बनाएको। यो चाहिँ यसको रोटी के भन्छ, बाह्र बाह्र रोटी हो। अब यति बाँकी छ, यति पाकेपछि सक्यो साथीहरू। साथीहरू, हामी चाहिँ खानासाना खाएर दिउँसोको लागि खाजा बनाइसकियो। अब हामी चाहिँ पसल जान्छौँ। नानीहरू चाहिँ मामा घर जान लाग्नु भएको छ, किनकि नानीको मम्मी पनि रक्षाबन्धन लानुलाई घर जानुपर्छ, माइती जानुपर्छ। त्यही भएर साथीहरू, म चाहिँ जाँदिनँ, किनकि मेरो भाइ चाहिँ यहीँ आएको छ, म चाहिँ कहीँ पनि जाँदिनँ। नानीहरू चाहिँ मामा घर जाने है। भोलि छुट्टी है, आज भोलि राम्रोसँग रमाइलो गरेर आउने। पर्सिदेखि त फेरि स्कुल जानुपर्छ, त्यही भएर धेरै मोबाइल नहेर्ने, राम्रोसँग खेलेर मामा घरमा रमाइलो गरेर आउने है त भन्दै बाई बाई। राम्रोसँग जानु, have a safe journey Kathmandu to Banepa. Bye bye. साथीहरू, भाइ र म चाहिँ घरमै बस्यौँ, बाहिर निस्किनौँ। पसल जाने भनेर रेडी चाहिँ भएको थिएँ, म रेडी भएको थिएँ, पसल जानु पाइनँ, यतिकै रेडी भएँ। यो चाहिँ यो कुर्ता छ नि, यो चाहिँ मलाई राखीको गिफ्ट दिएको मेरो भाइले। कस्तो देखेको छ प्लिज कमेन्ट गरिदिनु होला साथीहरू भन्दै आजको भिडियो हेरेर रमाइलो गरिदिनु होला। रमाइलो त केही छैन त्यस्तो, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो म यही अन्तिम गर्दैछु साथीहरू। Do not forget like, comment and subscribe. Bye bye साथीहरू। आयो भन्नु चाहिँ कस्तो राम्रो देखिरहेको छ कि यत्तिकै मोबाइल लिएर बसिरहँ जस्तो। किन राम्रो आएको, म राम्रो कि यो मौसम राम्रो आएको भनिदिनु साथीहरू। आइज न, बाई बाई गर्नु। म राम्रो आएको कि यो मौसम हो साथीहरू। ल बाई बाई। यो चाहिँ मेरो भाइ हो।
Hello guys, bye bye.
आज रक्षाबन्धनमा राखी बाँध्ने दिन थियो, हामी राखी बाँधिसक्यौँ। अघि नै इन गरिसकेको, फेरि पनि मलाई कस्तो भिडियो लिइराख्नु मन लाग्यो। कस्तो राम्रो देखेको, म त होइन कि मेरो यो साइडको भ्युज हो कि।
No भाँडी।
ल आजको भिडियो यही अन्तिम गर्दैछु। अब साथीहरू खाजा खानुपर्ने हुन्छ। मलाई यो कुर्तामा कस्तो देखेको छ प्लिज कमेन्ट गरिदिनु है साथीहरू। बाई बाई। एकचोटि नजर हेर्नु।